श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू यहाँ निर्वाचन कार्यालयमा आइसकेको अवस्था छ। बालेनको जितलाई चाहिँ कसरी लिइराख्नु भएको छ भनेर सोध्न चाहेँ।
बालेनजीलाई अग्रता दिनुभएको छ। के अरे विजेता त घोषणा भइसकेको छैन होला। बा एक सिट जितेर प्रधानमन्त्री हुने लेखेको छ भन्ने पो लेखेको छ कि फेरि।
होइन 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 भने त हजुर हजुर, होइन भने त राजनीतिमा हजारौँ प्रतिस्पर्धीहरू आउँछन् नि त।
होइन हो, हाँसौँ भनेर है फेरि त्यो ट्रोल बनाइहाल्छन् फेरि। पहिला यस्तो खिच्दैन थिए, अहिले किन खिचेको पो नि त, किन खिचेको हौ तपाईँहरूले?
होइन, यस घन्टीको विषयमा टुल्लुङ टुल्लुङ भन्ने त्यो चाहिँ एकदमै पपुलर, बाल बच्चा घरमा घरमा कसैको तपाईँलाई चाहिँ धेरैजनाले चाहिँ केपी शर्मा पछिको अर्को उदाउँदो नयाँ युवा नेता हर्क साम्पाङ, जसले चाहिँ कमेडी पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ भन्नुहुन्छ कि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो भानुचोक होइन, दमकमा बोलेको। तर म फेरि बोलेर रुवाउँछु पनि। अहिले यहाँ मजाले बोल्यो भने यहाँ आधीभन्दा धेरै मान्छेहरू हुन्छ, तर घरमा पनि निन्द्रा लागेको छैन, म पनि सुतेको छैन। 3 बजीसम्म हामी त्यहाँभित्र संवाद भइरहेको।
तपाईँको स्ट्याटस आइरहेको थियो, अन्तिमसम्म सुनसरीवासी नआत्तिनु, अन्तिमसम्म नतिजा राम्रै आउँछ भन्ने।
हो, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन।
हजुर हजुर हजुर,
विरोध गरेपछि चाहिँ देखिन्छ नि त, नोटिस हुन्छ होइन। त्यसले गर्दाखेरि विरोध गर्नेहरू, विपक्षीहरू, मसँग प्रतिस्पर्धा गर्नेहरू, मलाई मुर्दाबाद भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
जस भाग्यमा भएको कुरा ढिलो नतिजा आउँछ भन्छ, के यो हो?
त्यो पनि हो कि बा त्यो पनि हो कि त, त्यो चाहिँ तपाईँले हेरिदिनु नि ल, हात हेरिदिने। बा एक सिट जितेर प्रधानमन्त्री हुने लेखेको छ भन्ने पो लेखेको छ कि फेरि।
होइन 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 भने त हजुर हजुर, होइन भने त राजनीतिमा हजारौँ प्रतिस्पर्धीहरू आउँछन् नि त।
होइन हो, हाँसौँ भनेर है फेरि त्यो ट्रोल बनाइहाल्छन् फेरि।
तर
अध्यक्षज्यू आइसक्नु भएको अवस्था छ। यो धरान सभागृहमा अध्यक्षज्यूको उपस्थिति भइसकेको छ। नमस्कार।
के हुँदैछ त?
सर, हिरोको पालो लास्टमा आउँछ भन्छ नि, त्यस्तै भइरहेछ त यहाँ फिल्म जस्तै।
आउँछ त,
हजुर, अहिलेको यो नतिजापछि कस्तो उत्साहित हुनुभएको छ?
ठिकै छु, तर अब खासै गनी नसकुन्जेल उत्साहित हुनु पनि निराश हुनु पनि हुँदैन।
तपाईँको जस्तै एरियाहरू जस्तै धरान 18, धरान 15 चाहिँ तपाईँलाई जति जनताले रुचाएको ठाउँहरूको त अझै आउन बाँकी छ नि त।
अझै बाँकी छ।
हजुर,
11
अहिलेसम्म चाहिँ हामीले यसो बुझ्दाखेरि चाहिँ सुनसरी क्षेत्र नम्बरको जितको सुनिश्चित चाहिँ हर्क साम्पाङ नै हुन्छन् भन्ने बाहिर सुनिरहेछ। त्यसमा के भन्न चाहनुहुन्छ सुनसरीवासीलाई?
हो र, हिजो त होइन भन्दै थियो।
होइन होइन, यस्तो भन्नु थियो त सबैको आफ्नो, सबै पार्टीको आफ्नो आफ्नो वडा हुन्छ नि त होइन?
वडा हुन्छ हो।
त्यो क्षेत्र चाहिँ 1 र 2 चाहिँ अलिकति रास्वपाको मत धेरै भएको एरिया हो भन्ने आएको थियो।
ए त्यही हो।
अनि सुनसरीवासीलाई के भन्न चाहनुहुन्छ?
म त अहिले के पनि भन्दिनँ, अब गनिसकौँ त्यसपछि होइन।
हजुर हजुर
अहिले नै, किनभने प्रतिस्पर्धीलाई कमजोर आँट्नु हुँदैन कहिले पनि, खेलको नियम चाहिँ त्यो हुन्छ।
हजुर हजुर
तर सधैँ जित्छु भनेर खेल्नुपर्छ, तर प्रतिस्पर्धीलाई कमजोर चाहिँ आँट्नु हुँदैन।
हजुर
त्यसले गर्दाखेरि अहिलेसम्म पनि अब 50% पनि गनेको छैन।
हजुर
त्यसले गर्दाखेरि अब अहिले नै के अरे यस्तो अब सन्देश दिइहाल्ने भन्ने स्थितिमा म छुइनँ।
हजुर हजुर। जस्तै मतदाताको माहौल बुझ्दा चाहिँ हामीले तपाईँहरूको घर दैलो गएको ठाउँतिर हामीले बुझ्दाखेरि चाहिँ सुनसरी क्षेत्रबाट चाहिँ हर्कलाई नै जिताउनुपर्छ भन्ने एउटा उहाँहरूको प्रतिक्रिया थियो कि, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो म धन्यवाद दिन्छु त्यसो भन्दै हुनुहुन्थ्यो भने।
हजुर, जस्तै अब चाहिँ देश चलाउनमा चाहिँ झापा 5बाट चाहिँ बालेन र सुनसरी 1बाट चाहिँ हर्क साम्पाङ भनेर सबैले अनुमान गरेको थियो, यो नतिजा मिल्दैछ पनि र धेरैजनाले चाहिँ अब चाहिँ दुईजना मिल्नु पनि हुन्छ, एउटै ठाउँमा गएर एउटै भवनभित्र बसेपछि उहाँहरूको कतिपय एजेन्डा मिल्छ भनेर भन्नुभएको छ कि, के यो हुनसक्छ?
कहाँ भन्दै हुनुहुन्थ्यो खै? यस्तो छ एजेन्डा त अब हाम्रो एजेन्डा छ, त्यो एजेन्डालाई यस्तो छ। अब यहाँ म जितेर गइसकेको छैन होइन, म जितेर गइसकेँ भने चाहिँ मेरो एजेन्डा पनि त्यहाँ लागु हुन्छ।
हजुर हजुर, ए हजुर
किनभने म पनि एक्लै जाने त होइन, यत्रो धेरै अब सिट पो उहाँहरूले धेरै ल्याउनु भयो होला त, तर नेपाली जनता धेरै लाखौँ नेपाली जनताले भोट त दिएको छ।
हजुर,
त्यसले गर्दा हाम्रो एजेन्डा पनि लागु हुन्छ त्यहाँ। अनि अब असमान सन्धि सम्झौताको कुराहरूदेखि लिएर हरेक कुरामा कुरा उठाउँछु म।
ए जस्तै
त्यति सजिलै चाहिँ हुँदैन। अब हर्क साम्पाङ कस्तो नेचरको, कस्तो क्यारेक्टर भन्ने अब तपाईँहरू सबैलाई थाहा छँदैछ होइन।
हजुर हजुर
मैले पक्रेपछि
हजुर हजुर
त्यो अजिङ्गरले छोड्छ, हर्क साम्पाङले छोड्दैन भन्ने खालको हो म त। हेर्नुहोस् होइन, मेयर हुँदा त त्यत्रो जबरजस्ती गरेर काम गर्थेँ मैले, दुनियाँ कानुन हुन्थ्यो के हुन्थ्यो होइन।
हजुर हजुर।
प्रतिपक्षमा मात्रै हुँदाखेरि त म त अब फ्री हुन्छु त्यहाँ त
अब एउटा सांसद भएपछि तपाईँले जस्तै एउटा नगर
होइन। यस्तो नहुने कुराहरू अब यदि गर्न खोजेँ भने त्यसलाई चाहिँ म रोक लाउँछु।
अनि कि सर हजुर धेरैजनाले भन्नुहुन्छ अब पुरानो पार्टीको पनि कतिपय एजेन्डाहरू राम्रै छ होइन, नयाँ पार्टी गएपछि त्यो एजेन्डाहरू परिवर्तन हुन्छ किनभने धेरै जसो चाहिँ वृद्ध आमा बुवाले भत्ता र यो उपचार सेवा सुविधामा चाहिँ परिवर्तन गर्छन् कि भनेर डराइरहनु भएको छ कि तपाईँहरूले अझै थपेर दिनुहुन्छ कि?
एक्लै भए पनि काफी छ त्यसमा त म फेरि सदन सडक दुइटै तताउँछु म, दुइटै तताउँछु। परिवर्तन होइन, अझै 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 थपेर दिने नीति लागू गर्नुपर्छ।
हजुर
किनभने ज्येष्ठ नागरिक, बालबालिका, असहाय, पीडित, एकल महिला होइन, अर्को पक्षमा जहिले पनि म के अरे तपाईँको चाहिँ नि बोल्दै आएको मान्छे हो।
हजुर हजुर
मेरो जीवनको सङ्घर्ष जति तपाईँले हेर्नु भएको छ, सधैँ बोल्न नसक्ने मान्छेको पक्षमा बोलेको छु क्या मैले होइन।
हजुर हजुर।
एक्लै भए पनि, दुई चारजना साथीसँग भए पनि त्यो हेर्दाखेरि त्यो देख्नुहुन्छ। त्यसले गर्दाखेरि म त्यहाँ पुगेपछि चेन्ज हुने कुरा हुँदैन, त्यहाँ पुगेपछि झन् टटकारो रूपमा होइन। अब त हर्क साम्पाङ एक्लो छैन होइन।
धेरैजनाले चाहिँ यही कुरा हजुर हजुर
पहिला 79 सालमा एक्लो थियो नि त, अहिले त एक्लो छैन म होइन।
हजुर हजुर हजुर
देशैभरि तपाईँको चाहिँ नि हाम्रो सङ्गठन छ, माहौल एकदम राम्रो छ। 3 महिनाको आसपासमा यत्रो धेरै माहौल हामीले बनायौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तथापि अब पहिलो दल चाहिँ बनाइदिनु भएन होइन।
हजुर
फेरि जनताले जता भोट हाल्यो त्यता त्यसैलाई मैले सम्मान गर्नुपर्छ। फेरि किन त्यहाँ हाल्नुभयो भने चाहिँ रिसाउँदिनँ। र चुनावको अगाडि चाहिँ अब आफूले जित्नुपर्ने थियो होइन, त्यसको लागि चाहिँ अब हामी पनि खेलाडी नै हो नि त।
हजुर। त्यही त, धेरै आमा बुवाहरूले चाहिँ यो प्रश्न सोधिदिनु नि, हामी कन्फ्युज भइरहेछौँ, मत हाल्ने बेलामा पनि हामीले त्यही सोच्दै थियौँ तर हामीले चाहिँ हाल्यौँ, अब के हाम्रो आउने वृद्ध भत्ताहरू चाहिँ नयाँ आयो भने रोकिन्छ त भन्नुहुन्थ्यो कि?
त्यसले गर्दा होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। म कुरा गर्छु, अझै बढाउनुपर्छ भन्नेतर्फ लाग्छ, लाग्नुपर्छ हामी।
हजुर। भनेपछि चाहिँ पुरानो पार्टीले राखेको यो जनताको राम्रो एजेन्डाहरूमा चाहिँ तपाईँहरूले थप विकास गर्नुहुन्छ।
त्यो त सामाजिक तपाईँ हो त, त्यसमा त अब गर्नु पऱ्यो नि। अब पुरानोले गरेको भन्दैमा अब यहाँ मैले आएर यो रुखहरू मैले रोप्नु लागेको बिरुवाहरू क्या, म आउनु अगाडि थिएन नि त।
हजुर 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 हजुर
अब अहिले पहिला मेयरले गर्यो, अब अहिलेकोले चाहिँ उखेल्नु काट्नु भन्यो भने त त्यो कस्तो मान्छे हुन्छ त?
हजुर।
त्यो राम्रो काम हो नि त।
राम्रो कुरालाई चाहिँ सुरक्षित गर्नु पर्यो।
पुरानोले गरे पनि राम्रो काम हो नि त।
हजुर
त्यसलाई अझै मैले चाहिँ नि होइन बार लाउने, मल लाउने, जल लाउने काम गर्नुपर्छ।
हजुर।
त्यो हो।
यो भनेपछि सुनसरीवासी र सम्पूर्ण नेपालमा भएका वृद्ध आमा बुवाहरू ढुक्क हुनु पर्यो, वृद्ध भत्ता चाहिँ एजेन्डा परिवर्तन हुँदैन, अझै सकेसम्म थपेर आउने सम्भावना छैन त?
त्यसो हो। हुँदैन त्यो कुनै पनि हालतमा। हो, त्यो चिज हो। र अब युवालाई रोजगारी पनि सिर्जना गर्नुपर्छ होइन। वृद्ध भएर भत्ता पर्खिनुपर्छ भन्ने बाध्यता नहोस्।
हजुर हजुर हजुर
त्यसको लागि पनि अब मैले भने नि, अब रास्वपाले पहिलो मत लिए पनि होइन, हामी त्यहाँ पुगिसकेपछि त उसकै मात्रै त होइन नि त, उसको घरको पैसा त होइन।
हजुर हजुर
बजेट बनाउने कुरादेखि लिएर हरेक कुरामा हाम्रो खबरदारी रहन्छ, हाम्रो सहभागिता पनि रहन्छ।
हजुर। सहभागिता छलफल तपाईँहरूको पनि एजेन्डा हुन्छ।
नत्र भने हामी त्यहाँ ताण्डव मचाइहाल्छौँ। म त तपाईँलाई थाहा छ नि, भगवान् शिवको ताण्डव।
ए हवस्,
हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने त थाहा छ होला नि तपाईँहरूलाई।
हजुर हवस्, थाहा छ, बोलीको पक्का हुनुहुन्छ होइन सर?
त्यसले गर्दा हजुर
तर एउटा प्रश्न मैले सोध्न आँटेको, पहिला नगरमा तपाईँ नगरमा पनि तपाईँ उठ्दा कि?
यो नहुने कुरा त म हुनु त कहाँ दिन्छु त म त्यहाँ। तर यस्तो यस्तो छ नि त, तर यहाँबाट म अब चुनिनु पऱ्यो नि पहिला त।
हजुर हजुर।
अब धेरै कुरा के गर्ने, चुनिएँ भनेको मैले,
एउटा कुरा मलाई अचम्म लागेको छ, तपाईँ नगरमा जहाँ चाहिँ उम्मेदवारमा उठ्दाखेरि पहिला पनि पानीले सुरुवात गरेको थियो, तपाईँ पानी खुवाउँछु पानी खुवाउँछु भनेर बढी लाग्नु भएको हो नि त। अनि त्यो बेला पनि जहाँ तपाईँले जित्न आँट्दा पनि पानी परेको थियो, मैले याद गरिरहेको छु होइन।
म एक करोड लागेको गर्छु
अहिले पनि चाहिँ तपाईँको जुन दिन चाहिँ फागुन 20 गतेदेखि नै पानीको छिटाले स्वागत गरे जस्तो लागेको थियो होइन, अनि त्यसपछि 21मा पनि अलिअलि भयो, आज पनि यो वेदर्स हेर्दा चाहिँ अहिले पनि तपाईँको यो जितसँगै चाहिँ यो मौसम हेर्दा, माहौल हेर्दा प्रकृतिले पनि तपाईँलाई निकै स्वागत गरे जस्तै हामीले महसुस गरेका छौँ कि के भन्न चाहनुहुन्छ यसमा?
हो। प्रकृति पूजक भएकोले मेरो त सिद्धान्तमै प्रकृति पर्छ, संस्कृति र प्रविधि भन्छौँ होइन।
हजुर।
प्रकृतिको पूजा पनि गर्छु म, बिरुवा रोपेर नमस्कार गर्छु, सधैँ रोप्छु त्यो चिजमा, त्यसले गर्दा पनि होला।
तर तपाईँको यो भावना र तपाईँको यो एजेन्डा छ नि यो पानी सम्बन्धीको, यो चाहिँ तपाईँको जुन पहिलो चरणदेखि नै यो मिल्दै आएको छ कि, अनि यसमा चाहिँ हामी पनि कता कता घरिघरि सोध्छौँ क्या, कसरी चाहिँ यस्तो भएको होला?
हो त, अब
तपाईँको जुन भावना एजेन्डा छ अनि प्रकृतिले पनि तपाईँलाई साथ दिइरहेको हुन्छ क्या।
हो, अब
तपाईँले जुन मेयरमा जित्दा पनि एकदम ठुलो पानी परेको थियो होइन, जब तपाईँको रिजल्ट आयो त्यसपछि, अनि अहिले पनि यस्तै यस्तै भइरहेछ। अनि तपाईँको भावना एजेन्डा र यो सुनसरीको यो समस्या होइन, फाइनल नभए पनि सुरुवाती चरणमा चाहिँ यो देख्दा चाहिँ सबै चाहिँ तपाईँको जित हुन्छ भन्ने आशामा हुनुहुन्छ नि त।
तर आजै त फाइनल हुन्छ र? मैले अब हुन त फेरि धेरै बोले जस्तो हुन्छ होला, 20 नम्बर वडासम्म गन्दाखेरि 4-5 हजारले अग्रता लिन्छौँ होला हामी जस्तो लाग्छ मलाई चाहिँ। त्यति चाहिँ अग्रता हुन्छ होला, 4-5।
अग्रता भन्दा पनि एकै नम्बरले पनि जित्नुभयो भने पनि खुसी हुनुहुन्छ नि होइन सुनसरीमा?
हो होइन, धरान 20सम्म गन्दा चाहिँ, किनभने तल छ, तल चाहिँ मलाई त्यत्रो अब उ छैन, धरानबाट चाहिँ म त्यस्तो उ छ, तलबाट पनि राम्रै आउँछ होला।
हजुर हजुर। अब तपाईँहरूको श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र प्रतिस्पर्धा देखिएको छ नि त अहिले चाहिँ, अहिलेसम्ममा चाहिँ। अब पछि पनि त्यही हुन्छ अन्तिम चरणसम्म भन्ने छ कि?
यस्तो छ, अब हामी तपाईँको चाहिँ नि प्रतिस्पर्धा अब हेरौँ न, पहिला गनिसक्नु दिउँ होइन।
हजुर
जित अग्रता उहाँहरूको धेरै छ, नेपाली जनताले चाहेको कुरा के हामीले भन्ने त होइन।
हजुर
अब जनतालाई दोस्ने, जनतालाई के अरे गर्नु मिल्दैन।
हजुर हजुर।
जनताले उहाँहरूले पहिलो बनाउनु भयो, अब हामीलाई त्यस्तै स्थानमा राख्नु,
यस्तो जितमा चाहिँ यो भाग्य र लकको कुरा पनि हुन्छ भन्छन्, के भन्न चाहनुहुन्छ तपाईँ यसमा?
त्योभन्दा पनि कर्म जस्तो लाग्छ मलाई।
हजुर।
मैले पनि मेयर भएर आराम गरेर हिँडेको भए होइन, मलाई अहिले मौका दिनुहुन्न थियो।
होइन, तपाईँले कर्म पनि गर्नुभएको छ, मेहनत पनि गर्नुभएको छ, तर जब तपाईँको भाग्यमा चाहिँ यो राजनीतितर्फ अलिकति समय आएपछि नै तपाईँ होमिनु भयो होला जस्तो लाग्छ क्या।
त्यो चाहिँ
कहिलेकाहीँ भाग्यमा भएको कुरा ढिलो नतिजा आउँछ भन्छ, के यो हो?
हो, त्यो पनि हो कि बा त्यो पनि हो कि त, त्यो चाहिँ तपाईँले हेरिदिनु नि ल, हात हेरिदिने बा। एक सिट जितेर प्रधानमन्त्री हुने लेखेको छ भन्ने पो लेखेको छ कि फेरि अहिले हो हाँसौँ भनेर है, फेरि फेरि ट्रोल बनाइहाल्छन् फेरि।
होइन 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 भने त हजुर हजुर, होइन भने त राजनीतिमा हजारौँ प्रतिस्पर्धीहरू आउँछन् नि त, तर त्यसमा एउटा दुईटा मात्र पुग्छन् नि त, त्यही भएर पाउने पनि भाग्यमै र क्रम।
हजुर, कर्म हो। र मलाई चाहिँ के लाग्छ भने यहाँ साथ दिनुहुने सबैजनाको एकमुष्ट कर्म हो यो।
हजुर
म एक्लो, म चाहिँ अगाडि सरेको एकजना पात्र हो। मलाई यहाँसम्म पुर्याउने, यहाँ बस्ने, मतदान दिने होइन, मलाई विरोध गर्नेहरूको पनि ठुलो हात छ।
हजुर
विरोध पनि राजनीतिमा चाहिन्छ कि, विरोध गरेपछि चाहिँ देखिन्छ नि त, नोटिस हुन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि विरोध गर्नेहरू, विपक्षीहरू, मसँग प्रतिस्पर्धा गर्नेहरू, मलाई मुर्दाबाद भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
जस 15वासी पनि भएकोले उहाँहरू आमा बुवाहरूले चाहिँ भन्नुहुन्छ हर्क साम्पाङले बोल्दाखेरि चाहिँ अलिकति हुन त तनाव हुन्छ होला कामको जिम्मेवारी भएर, तर अलिकति राम्रो बोलिदिनु भयो भने उहाँको यति धेरै समर्थक हुन्छन् भन्नुभएको छ कि अब सांसद भएपछि चाहिँ तपाईँले त्यो लागू गर्नुहुन्छ
राम्रो त राम्रो छ त, कस्तो राम्रो बोलिरहेको छु, कस्तो राम्रो बोलिरहेको छु।
होइन? राम्रै बोल्नुहुन्छ तर घरिघरि चाहिँ त्यो बोल्दा बोल्दा
तर सदनमा पनि अब, सदनमा पनि सुन्नु न, सदनमा पनि अब नचाहिँदो कुरा, राष्ट्रघाती कुराहरू आयो भने त म त त्यहाँ त बोल्ने मात्रै होइन, त्यहाँ त फेरि
होइन, धेरैजनाले चाहिँ अब यो जातिको कुरा चाहिँ नगर्नु, अरू चाहिँ सबै राम्रो छ भन्नुहुन्छ कि तपाईँलाई सुझाव जातीय कुराहरूको कुरा चाहिँ नगर्नु भन्नुहुन्छ क्या।
किनभने के को कुरा, जातिको कुरा कहिले गरेर, मैले कहिले गरेर जातिको कुरा?
त्यो काका क्लिपहरू आएको देखेर आमा बुवाहरूले।
त्यो त 17-18 मिनटको भिडियोलाई 2 मिनटको मात्रै क्लिप क्या काटेर राखेर कहाँ हुन्छ त?
बालेनलाई राई लिम्बूले भोट।
त्यस्तो छ क्या। त्यो पानी ल्याउँदा एउटा खाँदेको बोलौँ।
एकछिन पानी खा।
त्यो विषयमा चाहिँ मलाई थप सोध्न मन लाग्यो, जस्तो बालेनलाई चाहिँ राई लिम्बूले भोट हाल्छन् र भन्ने क्लिप्सहरू पनि एकचोटि बोल्नु भएको थियो, त्यही विषयमा मैले थपेँ।
ए हो त, त्यसमा चाहिँ प्रश्न थियो नि त, राई लिम्बूको भोट काट्नु गएको तपाईँ भन्नुभयो नि त मलाई।
ए हजुर हजुर,
प्रश्नमै किशोर श्रेष्ठको त्यस्तो थियो, अनि मैले भनिनँ त हो।
त्यो प्रश्नको एन्सरमा त्यस्तो आएको।
अनि राई लिम्बूको भोट काट्न जाने तपाईँ भनेर भन्नुभयो कि उहाँहरूले।
हजुर हजुर,
अनि राई लिम्बूको भोट भनेर यति पनि गर्न सकेन भने म के सांसद बन्नु है, के सांसद बन्नु?
सांसद बन्नु।
आची आची
सर एउटा प्रश्न, तपाईँले जुन अहिले सांसदको कुरा गर्दा अब तपाईँ सांसद हुँदा पनि तपाईँको हावभाव तपाईँको जुन अहिले जसरी छ त्यस्तै हुन्छ
कस्तो हुनुपर्ने त?
होइन? अलिकति केही परिवर्तन हुन्छ कि, अलिकति केही हुन्छ कि तपाईँ यस्तै नै हुनुहुन्छ कि?
केही परिवर्तन तपाईँहरूले पाउनुहुन्छ, तर नेचर मेरो त्यही हो होइन।
हजुर, नेचर स्वभाव जसरी अहिले हिँडिरहनु भएको छ त्यस्तै।
स्वभाव त्यही हुन्छ, स्वभाव त्यही हुन्छ।
हजुर
म अन्याय देख्न सहन्न होइन, गलत कुराहरू म स्वीकार्दिनँ।
हजुर
म एक्लै भए पनि हिजो लडेर आएको मान्छे हो, म कसैले बोकेर लिएको के अरे मान्छे होइन, मिडियाबाट जन्मेको मान्छे पनि होइन, त्यो सडक सङ्घर्षबाट आएको मान्छे भएको कारणले अब हेरौँ सदनमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न मेन कुरा त।
हजुर हजुर हजुर।
अब तपाईँले धेरै पहिल्यै सोधिराख्नु भएको छ, भरे फेरि पुऱ्याएन भने त के गर्ने हो, सेकेन्ड भएछ।
जस्तै सडकमा एक्लै हिँडिरहँदा र आज हजारौँको बिचमा यो माहौलमा बस्दा चाहिँ तपाईँलाई अलिकति कस्तो महसुस भइरहेछ त?
सबभन्दा पहिला त म अब पहिला के अरे पब्लिक चौरीमा सुतेर गणना गरेको, अहिले सुत्नु परेन, यहाँ घरमा बसेर आएँ, तर घरमा पनि निन्द्रा लागेको छैन, म पनि सुतेको छैन।
हजुर हजुर हजुर।
3 बजीसम्म हामी त्यहाँभित्र संवाद गरिरहेको
तपाईँको स्ट्याटस आइरहेको थियो अन्तिमसम्म सुनसरीवासी नआत्तिनु, अन्तिमसम्म नतिजा राम्रै आउँछ भन्ने।
छौँ। हो, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन।
हजुर।
म चाहिँ नआत्तिने मान्छे हो, त्यसले गर्दा त्यही छ। अहिले अब धेरै हुनुहुन्छ, पहिला यस्तो खिच्दैन थिएँ, अहिले किन खिचेको को नि त, किन खिचेको हौ तपाईँहरूले?
होइन, यस्तो होला नि त, पहिला तपाईँ एक्लै हिँड्दाखेरि त्यो तपाईँको मर्म अर्थ पनि धेरैले नबुझेको हुनसक्छ।
हो
तपाईँले चाहिँ अहिले चाहिँ जस्तै यो किन खिचिरहनु भएको छ भन्नुभयो नि, यसमा चाहिँ होइन, यसमा चाहिँ तपाईँले अप्रत्यक्ष रूपमा रोजगारी पनि दिएको हो कि जस्तो मलाई चाहिँ महसुस हुन्छ।
होइन, उ गरेको नि, म त हँसाइरहेको छु नि त। यस्तो छ, त्यो त एउटा कुरा होला, ठिकै छ। अब परिणाम
अहिले चाहिँ तपाईँकै भिडियो खिचेर मान्छेहरूले महिनामा करिब 1 देखि 50 हजारसम्म चाहिँ आमदानी पनि गरेको हामीले देख्छौँ। यो चाहिँ अप्रत्यक्ष रोजगार हो कि जस्तो महसुस भएको छ।
हो र, हो त्यही त हो त। यस्तो छ, अब हर्क साम्पाङलाई सोसल मिडियामा कि त गाली गर्नलाई आउँछन् कि त समर्थन गर्नलाई आउँछन् क्या।
हजुर
तर हर्क साम्पाङ भन्ने पात्र छैन भने खल्लो लाग्छ मान्छेलाई, गाली गर्नलाई पनि आउँछ नि कोही त।
हजुर हजुर। तपाईँलाई चाहिँ धेरैजनाले चाहिँ केपी शर्मा पछिको अर्को उदाउँदो नयाँ युवा नेता हर्क साम्पाङ, जसले चाहिँ कमेडी पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ भन्नुहुन्छ कि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
तर म फेरि बोलेर रुवाउँछु पनि। अहिले यहाँ मजाले बोल्यो भने यहाँ आधीभन्दा धेरै मान्छेहरू हुन्छ, तर त्यस्तो नबोल्नु
जस्तै साम्पाङलाई देखेर एउटा उदाहरण पनि बनाएको छन्, मेयर भएदेखि नै उहाँ कहिले बिमारी पनि हुनुहुन्न, जहिले पानी झरीमा पनि यसरी हिँड्नुहुन्छ। तर के त्यस्तो पावर छ हर्क साम्पाङमा जो चाहिँ कहिले पनि बिमारी भएको पनि महसुस गर्दैनन् जनताले?
हो र।
यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
खोइ को नि त, के भन्नु, त्यो पोजिटिभ एटिट्युड हो।
यस्तो हेल्दी र यस्तो एनर्जेटिक नेता बन्नका लागि चाहिँ।
होइन पोजिटिभ एटिट्युड हो,
हजुर हजुर।
त्यो सकारात्मक सोच विचार छ क्या त्यसले गर्दा हो।
भनेपछि सोच विचार सकारात्मक भएपछि एनर्जी आफै मिल्छ।
सकारात्मकै सोच विचार भयो भने आफै म ठिक छु भन्नु पऱ्यो सुरुमा।
त्यो पनि त्यो पश्चिमको एउटा ठाउँमा तुइङमा जहाँ हिँड्ने जनता छन् म त्यहाँ झोलुङ्गे पुल हाल्छु भनेर भन्नुभएको थियो।
ए त्यो त बनाउँछौँ हामी। त्यो त मैले भनिसकेँ,
यसले पनि तपाईँको मत बढाएको देखिन्छ होइन? यो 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 तपाईँको बोलीले पनि धेरै मत बढेको छ
मत बढाए होइन। त्यहाँ चाहिँ यस्तो छ, त्यो मतको लागि भने होइन, त्यो एउटा सानो नानी के अरे त्यो लठारोमा तरेर जाँदै गरेको देख्दाखेरि त्यस्तोमा हामीले काम गर्नुपर्छ भनेर लागेको छ। अब यो चुनाव सकिएपछि समय मिलाएर हामी त्यता जान्छौँ।
भनेपछि त्यो पनि तपाईँले गर्नुहुन्छ।
त्यसको लागि पनि राज्यको पैसा हामी लाउँदैनौँ, होइन, सहयोगबाट नै उठ्छ।
हजुर। राज्यको पैसा बिना त्यहाँ त निकै लामो झोलुङ्गे पुल निर्माण गर्नुपर्छ, बन्छ?
जत्रै होस् न, जत्रै होस्, जत्रै होस्, जत्रै होस्, जति नै लामो होस् न, यहाँदेखि ऊ कहाँ पुग्नेसम्मकै होस्, केही छैन।
हजुर हजुर।
हामीले लाउने भनेपछि लाउने लाउने।
धेरैले चाहिँ प्रदेश एकमा मात्र अलि मङ्गोलियन बस्ती भएकोले पनि हर्क साम्पाङलाई श्रमदान गर्नमा ब्याक साइडबाट सपोर्ट भइरहेछ, तर अरू ठाउँमा चाहिँ यो हुँदैन कि भन्ने अनुमान गर्नुहुन्छ नि?
हामी यहीँबाट जान्छौँ नि त, के भयो र, यहीँबाट लगेर जान्छु म 1000 जना मान्छे।
ए हजुर। भनेपछि तपाईँले देशैभरि चाहिँ एउटा श्रमको एउटा संस्कार पनि सिकाउनु भएको छ।
हो, त्यही हो त ठुलो परिवर्तन। अब कति सिट कसले ल्यायो भन्ने कुरा ठुलो होइन, परिवर्तन कसले ल्यायो भन्ने कुरा ठुलो कुरा हो। परिवर्तन त श्रम संस्कृतिहरूको साम्पाङले नै ल्याएको हो, होइन र?
हजुर।
है, आज काम गर्नु मन लागौँ लागौँ, काम गरौँ गरौँ मान्छेले भइराखेको के को लागि छ त, कसले गर्दा छ त भन्दा हामीले गर्दा हो नि त। परिवर्तन ल्याउने मान्छे चाहिँ हामी हो। ठिक छ, जनताले हामीले पहिलो दल बनाउनु भएन यसपालि, तर परिवर्तन त हामीले नै ल्याउँछौँ हामी। हेर्दै देख्दै जानु
जस्तै अहिले पुराना पार्टीहरूले पनि फोहोर मैला उठाएको देख्दा चाहिँ हर्क साम्पाङकै सिको गर्दैछन्, मन चाहिँ पराउँदैनन् हर्क साम्पाङलाई भन्छन्, के भन्न चाहनुहुन्छ यसलाई चाहिँ?
होइन, बधाई छ, उहाँहरूले पनि उठाउनुपर्छ, सबैको देश हो।
भनेपछि हर्क साम्पाङले चाहिँ सामाजिक रूपमा चाहिँ श्रमदान गरेको यो एउटा उदाहरण पनि बनेको छ। त्यो भएर पछि पुराना नेताहरूले गर्न त गर्थ्यौँ हामी पनि भन्नुहुन्छ नि त, होइन?
हो त, हो त, हो, त्यही हो, त्यही गर्नुपर्छ।
त्यो हो। ए हस्, धन्यवाद।
ल ल, अहिले म भित्र
जितलाई चाहिँ कसरी लिइराख्नु भएको छ, केपी ओलीको हारलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
जनता जनार्दन, लोकतन्त्रमा जनता नै सर्वोच्च। जनताले जसलाई म्यान्डेट दिएको छ अब उसैलाई स्वीकार्नुपर्छ, होइन? बालेनजीलाई अग्रता दिनुभएको छ, के अरे विजेता त घोषणा भइसकेको छैन होला, छैन होला, होइन?
छैन।
त्यस भारी मतान्तरले अगाडि बढ्नु भएको छ उहाँ। अब के अरे झापा 5को जनताले उहाँलाई मन पराउनु भएको रहेछ। त्यसमा त के भन्ने, मैले जनताले भने नि, अब जनताले अहिले मलाई पनि यहाँनिर जे भन्छ म त स्वीकार्छु। त्यही हो। घरमा गएर बस भन्यो भने घरमा गएर बस्छु, गिटार बजाउँदै बस भन्यो भने गिटार बजाउँदै बस्छु, सदनमा आइज यहाँ आएर हाम्रो हक अधिकारको कुरा घन्का भन्यो भने पनि त्यही गर्छु, अब सरकारमा जा भन्छन् भने पनि जान्छु।
जस्तो त्यो गर्नु
त्यही त हो, अब के भन्नु, जनताभन्दा ठुलो त को हुन्छ र, कोही हुन्छ?
जस्तो तपाईँ पनि यो बालेनहरूसँगै मिलेको भएदेखि अझै राम्रो हुन्थ्यो भनेर निकै जनताको चाहना त्यो पनि छ एउटा।
यस्तो छ, यस्तो छ। अब त्यो के अरे कुरा नगरिरहँ, थुप्रोचोटि मैले भनेकै कुरा हो होइन। अब मूलभूत कुराहरूमा हाम्रो भिन्नता छ। हाम्रो राष्ट्रलाई हेर्ने कुरा, स्वाधीनतालाई हेर्ने कुरा होइन, कुराहरूदेखि लिएर अब सबै कुराहरू छ नि त त्यहाँ त, इमान्दारीका कुराहरू छ, सबै कुरा के भनिराख्नु, सबै कतिचोटि भन्ने, 1000 चोटि भनिसकेको कुरा।
पूर्वमा कहाँ कहाँ देख्नु भएको छ सर सम्भावना?
सम्भावनै सम्भावना छ, जबसम्म जित घोषणा हुँदैन त्यहाँसम्म सम्भावना छ, असम्भावना पनि छ। अब यहीँ पनि मेरो सम्भावना पनि छ, असम्भावना पनि छ, किनभने अन्तिम मत त आएको छैन होइन।
छ।
अन्तिम बाकस खोलेर हेरिसकेपछि मात्रै होइन फुलमाला लाउने हो कि नलाउने हो कि भन्ने कुरा निर्केल हुन्छ। त्यसले गर्दाखेरि सम्भावनै सम्भावना छ, फेरि असम्भावनै असम्भावना पनि छ। त्यस्तो छ ल।
हवस्।
हस्, thank you.
अहिले अध्यक्ष श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू यहाँ निर्वाचन कार्यालयमा आइसकेको अवस्था छ र यहाँनिर उहाँको उपस्थिति रहनेछ। अब यहाँ केही जानकारी लिनुहुनेछ उहाँले।